Hello everyone, good morning.
hello.
सबैजनालाई स्वागत छ आजको नयाँ भ्लगमा, न्यू डे न्यू भ्लग। चप्पल नबजाउ बुढी। सो मेरो बुढी क्लास जान लाग्यो होइन गाडीमा।
स्कुटी किन्दै भए त बिहान के अरे जति बेला 11 बजे क्लासमा हिँड्थ्यो, अहिले 8 बजे हिँड्न पऱ्यो म गाडीको किन्दैनौ त, अब छिटै हिँड्छु।
अब के गर्ने त, अब पैसा छैन त के गर्नु त बुढी। सो मेरो बुढी चाहिँ क्लास जान लाग्यो होइन। अहिले बिहान 8 बजे 8:30 बजे हिँडेछ, अब सिधै बेलुका 6 बजे अँध्यारो भएपछि पुग्छ। उज्यालो भएपछि हिँड्छ, अँध्यारो भएपछि पुग्छ घर। सो यहाँ अगाडिबाट गाडी लाग्छ, त्यहीँबाट जान्छु होइन। मेरो बुढी चाहिँ घरिघरि स्कुटी स्कुटी नभन होइन बुढी, बुझ्ने गर, त्यहाँ कमेन्ट पढ्ने गर, अलिकति भयो भने बुझ्ने गर।
स्कुटी भए त 10 मिनटमै जाने, 10 मिनटमा आउने। ए पर्दैन म।
मैले नभए पनि अरूले भएको पनि भनेर बुझ्ने गर होइन। सो त्यही हो, Bye bye bye.
bye.
So alright everyone, good morning होइन। नेक्स्ट डे नेक्स्ट भ्लग होइन। सो आज चाहिँ हामी देख्न सक्नुहुन्छ मेरो बुढीको हातमा थम्बनेल देखेर क्लिक गर्नुभएको होला होइन। यति धेरै पैसा कहाँबाट आयो भन्दाखेरि कहाँबाट आयो भनिदेऊ त
मलाई
भनेर मेरो बुढी सरप्राइज छ, अझै थाहा छैन मेरो बुढीलाई पैसा कहाँबाट आयो भन्ने थाहा छैन।
भन्नु नि त,
मेरो बुढी सक छ कि अझै त्यसै समाचे टुकुर टुकुर हिँडिरहेको छ, कहाँ जाने हो त्यही पनि थाहा छैन मेरो बुढीलाई। सो तपाईँहरूलाई पनि भन्छु होइन, हेर्दै गर्नु होला यो पैसा कहाँबाट आयो, कहाँ दिने हो, के गर्ने हो, के थाहा के थाहा
दिने हो, दिने नै रहेछ दिन त।
नै दिने। अब पैसा आफूसँग कहाँ भइरहेको छ त अनि, पैसा त कहीँ आएपछि आउँछ जान्छ आउँछ जान्छ भइरहेको छ नि।
अच्छा अच्छा,
अनि त्यही भएर यो पैसा के गर्ने हो, कहाँ दिने हो, अनि हामीले कहाँ दिएर के लिने हो, त्यो थाहा हुनु पर्यो नि त।
अँ त्यो
त्यस्तो हुन्छ क्या, पैसा आफैसँग जेबमा कोचिराख्ने हुँदैन। पैसा आज आउँछ भोलि जान्छ, हिजो आएको थियो अब आज जाँदैछ। मेरो बुढी खुसी छ मलाई केही किनिदिन्छ कि भनेर, तर मेरो बुढीलाई होइन नि यो
मलाई थाहा यो मा 3000 मेरो हो।
3000 होइन, यो पैसा चाहिँ मम्मीले पठाएको हो।
अँ
अनि यो पैसा अस्ति नै हो उहाँबाट ऋण लिएर आएको थियो, तैँले लिएर आएको हो, त्यही दिने हो। सोख नहुनु होइन, पैसा नलुकाउनु, त्यसमा कति छ सबै मलाई थाहा छ होइन। सो हामी चाहिँ पैसा बुझाउनु जान लागेको होइन, त्यस्तो त्यो हाम्रै लागि पैसा आयो भन्ने नसोचिदिनु होला होइन। मेरो बुढी चाहिँ यस्तो खुसी भइरहेको थियो होइन, यत्रो पैसा आयो भनेर जिन्दगीमा पहिलोचोटि त होइन।
अब यत्रो पैसा
तिमीले आजसम्म कतिको नोट, कतिको गड्डी हातमा समाऊ, कति देखेछौ?
4 लाख त्यहाँ ऋण लिएर आफ्नो घर बनाउने होला।
4 लाख कहाँ ऋण लिएर, ए ऋण लिएर आएको थियौँ घर बनाउने बेला 4 लाख हो, त्यही बाउले यसलाई राख्ने भनेर दिएको थियो, त्यही 4 लाख त्यति हो। अनि देखेको त कुमारी ब्याङ्कमा यति राखेको हुन्छ त, देख्यो होला त।
अँ मोबाइलमा पनि त देखेको छु एकचोटि।
कुमारी ब्याङ्कमा यति धेरै पैसा राखेको, त्यही देखेर मुख तान्या तान्नै हुन्छ यो गयो भने। आम्मामा हिजो त यति भिड थियो नि, त्यो कुरा यहाँ के गर्नु होइन, पुरै भरिएको थियो कि, वृद्ध भत्ता लिने रहेछ, पुरै भरिएको। सो अलराइट गाइज, मेरो बुढी खाप्चे फुल्लाइरहेको छ अघि। ल्याउ बुढी, अब लास्टचोटि समाउने, जेबमा नहाल बरु हातमै समाम। अब यति पैसा कहिले आउने हो कहिले आउने हो थाहा छैन, बरु
मलाई एउटा पसल खोलिदियो कि घर यति पैसा त म कति कमाउँछु कति।
हातमै समाम। रोक्न, पैसाको बास्नै अर्कै हुन्छ क्या,
चुरोट बस्न जस्तो मान्छु है
चुरोट होइन, पैसाको बास्नै अर्कै हुन्छ है। लास्ट नलुगाए फेरि जेबतिर, जेबतिर नहाले फेरि एउटा जेबतिर हालेर लाउनु आन्टी भन्दैछ नि, दुगुर्दै आइजालेस् फेरि।
एउटा यस्तो
त्यस्तो नगरेस् है, आफ्नै बेइज्जत हुन्छ है, त्यस्तो नगर्नु है।
भागिजाने।
ल ज्ञानी छ मेरो बुढी, गएर दिएर आउँछ। ल जाऊ, फकाउनु पऱ्यो त अलि, नत्र त लुगाइदियो भने त तनाव हुन्छ त फेरि। राख्न त राखेनौ,
देखेँ
देख्यौ, लुगाउनु त लुगाएनौ नि जेबमा।
छ मलाई
छामा भनेर यो त घर लगेर दराजमा लगेर लुगाएर राख्नेवाली परी। यसले पैसा केही लुगाउन पऱ्यो, कसैलाई पैसा चाहियो भने यसरी लुगाउँछ नि दराजको कपडाको त। ल अस्ति मैले 2000 भेटाएको, के को लागि राखिस् भनेको त के गरेँ, के को लागि त्यो साली ट्राममा दिएर 2000 रुपियाँ लुगाएर म त
2000 पहिला, फेरि 2000 पछि पनि हो त्यो दुईचोटि, एकचोटि 3000, एकचोटि 2000 हो।
ट्वा परेर आ गरेर हेरे आएर यो बुढी कहाँबाट आयो भन्छु, बोल्दै बोल्दैन, हेर्छ उसो उसो हाँस्छ। अब त्यो चोरेको पैसा कहाँबाट भन्नुहोस् त, कहाँबाट आयो भनेर, कहाँबाट आयो? पैसा दिन पर्छ, खाएरै हो कि भ्याउने, खाएरै भ्याउने हो।
अनि घरमा होइन, घरमा धेरै पैसा भएको बेला कहिले के हुन्छ कहिले के हुन्छ मासिहाल्छ, लुकाएर राख्यो भने पछि जुन बेला हुन्न त्यो बेला काम लाग्छ नि त।
त्यो चोरी गर्न पाप हे,
अँ त्यो पाप चोरी गरेर आफूले मात्रै केही किन्न, आफूले मात्रै खान, आफूले मात्रै उडाउन पाप हो। सबैको लागि पछि चाहिन्छ भनेर।
खै मैले पहिला भन्थेँ बाउको पैसा चोरिन आफ्नै सम्पत्ति हो, के चोरेको भन्ने भन्थेँ, यसले पनि त्यस्तै कुरा गरिमा पालि। सो अलराइट गाइज, आज चाहिँ अति भएर अति भएर शरीर चिलाएर नुहाइदिएको, मेरो बुढीले नुहाइदियो आज होइन। अँ भन्छ कि अझ अँ भन्छ, ढाड मिच्दै भन्दा त एकछिन मिच्दै भन्दा त आइन होइन, अझ उ त्यो गर्ने बेला त अँ भन्छ अझ। आम्मा किन बुढी यस्तो भनेको नमान्ने, अनि यो अनि भन्दाखेरि किन अँ भन्ने त नभएको कुरा।
अँ त भन्नु पऱ्यो।
सो गाइज, मेरो बुढी चाहिँ आज बिहानदेखि दोकान गएको छैन। अब त्यहाँ जसरी भए पनि यसलाई हाजिर लगाउनु पर्ने हुन्छ क्या त्यहाँ दोकानमा, त्यही भएर जान लाग्छ होइन। रोक न, जान लाग्छ होइन, जाऊ, तर आउँदाखेरि मलाई केही ल्याइदेऊ।
केही छैन।
केही छैन भनिदियो अब, ल ल जा।
Bye.
So all right, good afternoon everyone.
जाने म होइन।
मैले सोचेको थिएन म यति बेला बजार आउनुपर्छ भनेर होइन, पढ्न मन छैन भनेर त हो आज आएको।
होइन,
कति होले के छुट्टी भयो भन्दै गफ हान्दै आएकी थिएँ, मलाई लिन आयो। अहिले थाहा भयो मलाई स्कुल छुट्टी भएको थिएन भनेर। 5 बजे छुट्टी हुने, अहिले 2 बजे घर जाँदैछ।
ऊ त्यो भैँसीले पनि तिम्रो कुरा सुनेर आएर।
सो गाइस, म चाहिँ यता लिन हेर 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 हान्न आइरह हान्न आइरह हान्न आइरह।
बाल त खतरा त।
बाल होइन, सबैले तैँतिर हेर्दैछन्, घच्च आउला र अहिले पानी परिरहेको गाइस, छिटा हानिरह अघि नैबाट। लगभग अब घर यहाँबाट 7 किलोमिटर टाढा छ होइन। अब झ्याप्प पानी पर्दै भने त त्यो कुदाउँदै 7 किलोमिटर भेटाउनु त सकिन्न, कतातिर कोचिने त्यो थाहा छैन होइन। पानी पर्दैन तनाव, पानी पर्दैन तनाव हुन्छ। फेरि आज घाम पनि लागेको छैन, यो लगाएर आएको मलाई जाडो हुनुपर्ने हो, साइकलमा यति पेला छ कि यसले मलाई गर्मी भइरहेको के। अघि आउँदाखेरि त साइकलको चेन फुस्केर झनै तनाव तनाव। हामी चाहिँ यस्तो के यार, यतातिर बस्ने त्यो पहाडतिर भइदियो, पुरै पहाड वरिपरि पहाडले घेरेको हुन्छ।
घामै लागेन।
यहाँ चाहिँ सम्म
धेरै कुरा नगर, अलि धेरै भइसक्यो पानी।
फुटबल ग्राउन्ड जस्तो। पानी बढ्दै गयो गाइस, पानी बढ्दै गयो। अघि एक दुईवटा छिटा हानेको थियो, अहिले 3-4वटा हान्दैछ। अहिले एकछिनपछि अरू हान्छ। म चलाउँछु होइन, मेरो बुढीले त चलाउने, अब म चलाउँछु अब। ल so let's go, let's go बुढी।
गएको
सिन्दुर हेर्ने हो सिन्दुर, ल गो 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 भनी म गइहालेँ आइस साइकलमा।
गो।
यसले चलाउनु भन्दा म हिँडेरै छिटो पुगिदिन्छु क्या अरे, यस्तो बेकार चलाउँछु। वाइयात वाइयात आइमाई वाइयात आइमाई स्कुटर तँलाई एउटा राँगो किनेर त्यही माथि बसालेर हाइट भन्छु सिधै पुऱ्याइदिन्छ, तेरो क्लास अगाडि पुऱ्याइदिन्छ राँगोमाथि बसालेर,
अँ स्कुटर किन्देऊ नि त। म के यमराज होला र के?
हल्लाउँदै पुऱ्याइदिन्छ सिधै उहीँ तेरो इन्स्टिट्युट अगाडि लगेर प्याँ गरेर छोडिदिन्छ। कस्तो गराउँछ राँगाले। फाइनली घर पुग्यौँ होइन। मेरो बुढीले चोर्यौ के देखाइदेऊ त, कति होले क्या पागल निमासल, यतै गरी समात्छे तानिछे, यत्तरी खुट्टाले साइकल समात्छे, यत्तरी तानिछे, आउँदै आएको छैन, साइकलै फालिकि ब्याग नालीमा पुगेको, त्यहीँ बसेर हाँस्न लागि धन्न मान्छे आएर समाउने। यी कुचो थिएन गरी घरमा कुचो चोरेर ल्याइदिए। के भन्ने अब, के भन्नै सकिन्न।